झापामा फेरि केपी ओलीले हराउने भनेर लागि परिरहनु भएको छ नि त।
केपीलाई हामीले नै हराइदिन्छ। बालेन चाहिन्न,
केपीलाई के अरे फेरि हो नि, अब जसले राम्रो काम गर्छ त्यसैलाई त हामीले सपोर्ट गर्ने हो त।
झापामा फेरि केपी ओलीले हराउने भनेर।
ल हेर्नु साथीहरू, झापाका जनताहरू के भनिरहेका छन्। प्रत्यक्ष तपाईँले यो भिडियो सुनेर थाहा पाइसक्नुभयो कि के भनिरहेका रहेछन् भन्ने कुरो। कसलाई सपोर्ट गर्छन्, कसलाई भोट हाल्छन् भन्ने कुरा त फागुन 21 गतेपछि मात्र थाहा हुनेछ होइन। अहिले जनसागर उर्लेको चाहिँ नयाँको लागि उर्लेको छ है, चाहे जोसुकै हुन्, बालेन, रवि, हर्क जोसुकै हुन् होइन, कुलमान जोसुकै हुन्, तर नयाँले जित्नुपर्छ भन्ने हामी विदेशमा रहने नेपालीहरूको पनि चाहना हो कि नयाँले चाहिँ बाजी मार्नुपर्छ। पुरानाले बाजी मारे भने देश फेरि पनि ध्वस्त हुन्छ, देशलाई हरिगङ्गाल बनाउँछन्, भ्रष्टाचार गर्छन्, गुन्डागर्दी मात्रै गर्छन् भन्ने यो आम नेपाली जनतालाई थाहा छ। त्यही भएको कारणले जहिले पनि नयाँलाई सपोर्ट गर्नुहोस्, पुराना 36 वर्षसम्म देश चुस्ने भ्रष्टाचारीहरूलाई कहिले पनि सपोर्ट नगर्नुहोस्। कसैले पनि गाउँ गाउँबाट, सहर सहरबाट तपाईँहरूले भोट चाहिँ यदि एमाले, काङ्ग्रेस, माओवादी भोट माग्न तपाईँको घर दैलोमा आउँछन् भने यदि तपाईँहरू धेरैजना हुनुहुन्छ भने तिनीहरूलाई लखेट्नुहोस् होइन। थोरै हुनुहुन्छ तपाईँ, एक दुईजना मात्रै हुनुहुन्छ भने तपाईँहरू के गर्नुहोस् भने हुन्छ भन्नुहोस्, हुन्छ भन्नुहोस्, त्यसले मासु भात पैसा दिन्छ भने लिनुहोस्, खानुहोस्, तर भोट दिने बेलामा चाहिँ ट्याक्क नयाँ तपाईँको कुन चिन्ह छ नयाँ होइन, कुन चिन्हमा तपाईँले भोट हाल्न चाहनुहुन्छ त्यसमा ट्याक्क भोट हाल्नुहोस्। अरू यिनी भ्रष्टाचारीहरूले के गर्छन् त, यिनीहरूले आश्वासन मात्रै देखाउने हो। अहिले फेरि केपी ओली के भन्दै हिँडिरहेछ टेलिभिजन कार्यक्रममा भने, म प्रधानमन्त्री भएँ, चुनाव जितेँ भने मैले 6 महिनाभित्र घर घरमा ग्यास पुर्याइदिन्छु भन्दैछ। यसले कति झुटो बोल्न जानेको यो उखान टुप्पेले। पानी जहाज पनि पुर्याइसक्यो घर घरमा, अनि रेल पनि घर घरमै पुर्याइसक्यो, अनि यसले ग्यास पनि पुर्याइसक्यो पहिल्यै होइन। अनि अहिले फेरि भन्दै हिँडेको छ। जनतालाई कति आँखामा छारो हाल्न खोजेछ हेर्नु त। चुनाव आउँदाखेरि जनतालाई के भनिरहेको छ भने अब फेरि पनि घर घरमा ग्यास पुर्याइदिन्छु भनेर अहिले त्यो भिडियो भाइरल भइरहेको छ। एक दुई दिन पहिला उसले इन्टरभ्यू दिइरहेको छ एक टेलिभिजन कार्यक्रममा। भनेपछि यसका कुरा कसैले पताउँछन्? पताउने कुनै पनि यसको देशलाई बनाउँछु भन्ने त कुनै पनि मनसाय छैन के। देशलाई कसरी हरिगङ्गाल बनाउने हो, देशलाई कसरी डुबाउने हो भन्नेतिर मात्र छ। विद्यार्थी मार्दाखेरि सरकार हाँकिरहेको छ र पनि भन्छ हामीले आदेश दिएको होइन भन्छ कि कुनै पनि देशमा कुनै पनि घटना हुन लाग्यो भने प्रधानमन्त्री, गृहमन्त्री र सिडिओ अनि प्रहरी आइजिपीको त्यहाँ के हुन्छ त भूमिका हुन्छ। तिनीहरूले आदेश दिएपछि मात्रै फिल्डमा खटेको प्रहरीले गोली चलाउने हो। यदि तिनीहरूले नभन्दासम्म कुनै पनि निर्दोष प्रहरीले गोली चलाउँदैन, कहीँ पनि कुनै देशमा पनि त्यस्तो हुँदैन। तर यो झुट बोलेर अहिले पनि के भनेर यिनीहरूले